हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले तपाईँहरूलाई साह्रै राम्रो आकर्षक ४आना २ दामको दुई टुक्रा जग्गा लिएर आएको छु। काठमाडौँ गोकर्ण नयाँपाटी बिपी चोकबाट देब्रेपट्टि साइडमा हाइटमा रहेको छ। यो बाटो चाहिँ यहाँहरूले 32 फिटे बाटो पाउन सक्नुहुनेछ भने यो जग्गाको मोडा चाहिँ यहाँहरूले 28-29 फिट पाउन सक्नुहुनेछ। चटक्क मिलेको मोबाइल आकारको रहेको छ। यो जग्गा चाहिँ मेरो पछाडि भएको जग्गा नै रहेको छ भने यतापट्टि साइडमा यहाँहरूले ४आना २ दाम, यतापट्टि ४आना २ दामको घडेरी रहेको छ। यदि तपाईँहरू सस्तो खालको जग्गा खोज्दै हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। कमर्सियल ठुलो बाटोमा रहेको छ यो जग्गा। यो जग्गासम्म आउनको लागि यहाँहरू चाबेल बौद्ध जोरपाटी चोकमा आइपुगेर यहाँहरू देब्रेपट्टि साइडबाट छिरेर सुन्दरी जल जाने बाटो हुँदै आएर यहाँहरू बिपी चोकमा आएर देब्रेपट्टि साइडबाट छिरेर यहाँहरू यो जग्गासम्म आउन सक्नुहुनेछ। यो जग्गा लिएर यहाँहरूले तुरुन्त घर पनि बनाउन सक्नुहुनेछ भने लिएर राखेर यहाँहरूले फाइदा पनि खान सक्नुहुनेछ। हाइटमा चारैतिर रमणीय दृश्य देख्ने ठाउँमा रहेको छ यो जग्गा। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यो जग्गाको नक्सा पेस पनि यहाँहरूलाई राखिदिनेछु। चारकुना मिलेको जग्गा रहेको छ। यो जग्गा धनीले बताएअनुसार यो जग्गाको मूल्य पर आना 18 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तु पास गर्नुभयो भने तपाईँहरूकै भाउमा मिलाएर दिने जग्गा धनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो जग्गामा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ भने यो जग्गा मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। माथिल्लो नम्बरमा जग्गा धनीलाई सिधा कन्ट्याक्ट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। जानकारीको लागि मेरो नम्बरमा पनि यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।